मेरो कविताको नाम रहेको छ पुकार। मेरो कविता चाहिँ यसरी सुरु हुन्छ। आमाहरू बरबराउँदैछन्, मुरमुरिँदै फलाक्दैछन् नाना थरी। आमाहरू बरबराउँदैछन्, मुरमुरिँदै फलाक्दैछन् नाना थरी। पागल झैँ कपाल लुछी लुछी, आफ्नै कोखलाई थुकी थुकी आफैलाई धिक्कार्दैछन्। सेतो कोट र कानमा इयरफोन झुन्डाएको देख्नै हुन्न। खुट्टा ढोक्न पछि पर्छन् र फेरि उस्तै बरबराउन थाल्छन्, डाक्टर साहब, डाक्टर साहब, मेरो अपरेसन गरिदेऊ, मेरो कोख फालिदेऊ, झिकिदेऊ मेरो पाठेघर, म बाँच्न चाहन्छु। मलाई पिर्याउने मेरो कोख चाहिँदैन मलाई। हो, म बलात्कृत छु मेरै कोखबाट जन्मिएको सन्तानबाट। हो, म बलात्कृत छु मेरै कोखबाट जन्मिएको सन्तानबाट र बसेको छ गर्व, मलाई यो जन्माउनु छैन। हो डाक्टर साहब, यही कोखबाट जन्मेको हो। त्यो दलाल नेता, त्यो बलात्कारी अनि त्यो नेता भनाउँदो ज्यानमारा, जसले क्रान्तिको नाउँमा हजारौंको ज्यान लियो। डाक्टर, के तिमी एउटा असल सन्तान बन्न चाहन्छौ? डाक्टर, के तिमी एउटा असल सन्तान बन्न चाहन्छौ? के आमाको खुसी चाहन्छौ? यदि चाहन्छौ भने किल्लर इन्जेक्सन लगाएर खत्तम पारिदेऊ ती हरामी सन्तानहरूलाई जसले बलात्कार गरेका छन् आफ्नै आमाको। प्लिज डाक्टर साहब, म मुक्ति चाहन्छु, म बाँच्न चाहन्छु। धन्यवाद।